यो 5-7 दिनदेखि तपाईँहरूले केही कामहरू गरिराख्नु भएको थियो, एकदमै सराहनीय काम छ। र हामीले दुधको क्षेत्रमा अब हाम्रो उपभोगलाई बढाउनुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ, दिगो बजारको व्यवस्थापन गर्ने हो भन्ने कुरा भनेका थियौँ। जुन इनिसिएटिभ तपाईँहरूले लिनुभएको छ, म मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। स्कुलहरूमा गएर, अरू ठाउँमा गएर होइन, दुध चाहिँ एउटा महत्त्वपूर्ण चिज हो र यो हाम्रो दैनिक उपभोगको अनिवार्य पार्ट त छँदैछ, अझै यसलाई व्यवस्थित तरिकाले र यसको उपभोगलाई बढाउन सक्यौँ भने दुई तिनटै वर्ग हामी यसबाट बेनिफिटेड हुन्छौँ। एउटा स्वास्थ्यका दृष्टिकोणले जति हामी स्वास्थ्यमा खर्च गरिरहेछौँ त्यो खर्च घट्छ र स्वास्थ्य स्वस्थ हुन्छ मान्छे, त्यसबाट बेनिफिटेड हुन्छ। किसानको दुध बिक्री हुन्छ, किसान बेनिफिटेड हुन्छ। उद्योगको अलिकति व्यवस्थित जुन बजारीकरणको समस्या छ त्यो व्यवस्थित हुन्छ भने एडभर्टाइजमेन्ट र बजारीकरणको लागि उपभोगको बढाउनु चाहिँ महत्त्वपूर्ण थियो, जुन तपाईँहरूले इनिसिएटिभ लिनुभयो, एकदमै राम्रो। आगामी दिनमा मन्त्रालयको तर्फबाट हरेक वर्ष यो अभियानलाई चलाउनका लागि हामीले एनडिडिबीको इडी साहब पनि यहीँ हुन्छ, हामी अलिकति यसबाट बजेट विनियोजन गरेर पनि जाउँ सँगसँगै, ताकि केही यहाँहरूको हुन्छ र केही सरकारको कम्प्लिमेन्ट्री भयो भने हामी हरेक प्रदेशमा यो अभियानलाई भोलिका दिनमा लैजाउँ एउटा क्याम्पेनको रूपमा, र त्यसको लागि के के काम गर्नुपर्छ अहिलेदेखि आउटलाइन बनाएर बिफोर बजेटिङ हामीले ल्यायौँ भने हामी यसलाई अगाडि बढाउन सक्छौँ। अब जहाँसम्म दुधको भविष्य भनेर क्वेसन मार्क गर्नुभएको छ, दुधको भविष्य भनेर त्यहाँ बत्ती बालिदिएको भए म त खुसी हुन्थेँ कि, साह्रै राम्रो छ। दुधको भविष्य पनि कहीँ क्वेसन मार्क हुन्छ र भने, जुन दिन दुधको भविष्यमाथि क्वेसन मार्क आउँछ त्यो दिन त हामी नै रहँदैनौँ नि, चाहे त्यो आमाको दुध होस् या चाहे त्यो गाईको दुध होस्, होइन? भनेको त्यो यति क्रिटिकल, यति इम्पोर्टेन्ट पार्ट छ कि त्यसमा क्वेसन मार्कै छैन। अलिकति हर्डलहरू आउँछन्, आउने नै हुन्। र यो हर्डलको विषयमा म यहाँहरूलाई के भनौँ भने हाम्रो व्यावसायिक यात्रा छोटो छ, होइन? हामीले न 200-300 वर्ष व्यापार गरेको कोही घराना पनि हुनुहुन्न र 100 वर्ष गरेको पनि घराना हार्डली भेटियो होला, र 10-15 वर्ष त आफ्नै जीवनमा, आफ्नै जीवनको पनि आधी उधी जीवनमा व्यापारमा छिरेको पुस्ता हो हामी। इन्डस्ट्रीमा लगानी गरेको भने त्यहाँको सिकाइ हाम्रो अझै परिपूर्ण छैन। त्यहाँसँगका अप्ठ्याराहरू, त्यहाँसँगको प्रतिस्पर्धाहरू, त्यहाँसँगका अवसरहरू ती सबै हामीले बुझ्न सकेका छैनौँ र अलिकति अप्ठ्यारो आउने बित्तिकै हामी आत्तियो हो कि जस्तो लाग्छ कि मलाई, खत्तमै भयो कि, सकिहाल्यो हो कि, बिग्रिहाल्यो हो कि, भत्किहाल्यो हो कि। हो, कतिपय बेला हाम्रो क्षमता कमजोर छ, सानो हुरीले पनि हामीलाई भत्काइदिन्छ र हामी शून्यमा आउँछौँ, त्यो अवस्था छ। तर व्यावसायिक यात्रामा, व्यापारको यात्रामा हर्डलहरू आउँछन्, जुझ्दै जाने हो, प्रतिस्पर्धा गर्दै जाने हो। प्रतिस्पर्धाविहीन व्यापार कहीँ पनि हुँदैन। रोग नलाग्ने शरीर, जीवजन्तु कुनै पनि हुँदैन, हरेकको लागि शत्रु क्रिएट गरेको छ भने व्यवसाय व्यापारमा पनि त्यो हुन्छ नै। तर यसलाई हामीले सिक्दै जाने हो भन्छु मैले। अघि यहाँहरूले धेरै समस्याहरू भन्नुभयो, मैले ती समस्याहरूलाई थोरै उल्टाएर हेऱ्यो भने अवसरहरू देखिरहेको छु। दुधको उपभोग बढाउने अवसर छ हाम्रो, राम्रो छ नि, होइन? हामी जति दुधका उत्पादनहरू बढाउन सक्छौँ। अहिले मही खायौँ, उस्तै पहिले योभन्दा पहिला कोक आउँथ्यो होला, नभए योभन्दा पहिला जुस आउँथ्यो होला, होइन? आज त गिलासमा मही आयो नि त, होइन? अझै यसमा धनियाँ र अलिकति मिन्ट पुदिना हालेको भए गजबको हुन्थ्यो भन्दै थिएँ म, एउटा डाइभर्सिफाइड प्रोडक्ट हुन्थ्यो भने। यसले गर्दाखेरि अब अवसरहरू छन्। अब कहाँ कहाँ छन् भन्ने कुराका लागि उत्पादन लागत घटाउनलाई अवसर छ हाम्रो, कहाँ कहाँ के गर्नुपर्छ भनेर तपाईँहरूले लिस्ट गर्नुभयो। दुधको उत्पादन र गुणस्तर बढाउनलाई अवसर छ हामीलाई, अलिकति कमजोर छ गुणस्तर, त्यहाँनिर हामीलाई काम गर्ने ठाउँ छ। त्यसपछि अर्को अवसर भनेको दुधका उत्पादनहरूलाई विविधीकरण गर्ने, गाउँघरमा पुर्याउने। अघि स्कुलका कुरा गर्नुभयो, आर्मी प्रहरीका कुरा गर्नुभयो, त्यसपछि आएर विदेशमा जाने ठाउँहरू पनि छन्, कतिपय छुर्पीहरू गइरहेका छ भने त्यतापट्टिको काम छ भने यी कामहरू सँगै गर्नका लागि अलिकति हामीले मेहनत गर्नुपर्ने छ। हामी सजिलै प्राप्त होस् भन्ने हामी सरकारमा बस्ने मान्छेहरू पनि यहाँहरू पनि फिटिक्कै सजिलै भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने मान्छे हो, तर अलिकति कठिनाइहरू चाहिँ आउँछन् नै। अब हामीले कसरी काम गर्न खोजिराखेका हो सरकारको के हो भने हिजोको परिवेशभन्दा अलिक फरक छ।
यहाँहरूको इन्गेजमेन्ट सिंहदरबारमा मात्रै बढी भएको हो कि भन्ने देख्छु कि म। आज त 760 761 सरकार छन् होइन। त्यो बिजुलीको चिलिङ सेन्टरको पैसालाई त्यो गाउँपालिकाले दिनुपर्छ कि पर्दैन? त्यहाँ दुध विद्युतको पैसा त्यति त भुक्तानी गर्दै हुन्छ नि, आधा पैसा कति लाग्छ? 4वटा चिलिङ सेन्टर होला नि एउटा गाउँपालिकामा, 100को लाठी एउटाको बोझ हो नि त। भने हामीलाई 60 करोडको समस्या परिरहेछ, अनुगमन गर्न सकेका छैनौँ, कुन चिलिङ सेन्टर चल्या हो कि होइन, कुन चिलिङ सेन्टरमा के भएको छ हामीलाई थाहा हुँदैन रिपोर्टिङ, तर स्थानीय तहले देख्न सक्छ नि त। भने अब हरेक ठाउँमा इन्गेजमेन्ट बढाउँ भन्ने कुरा, प्रदेशहरू 7वटा छन्, केही भारी उहाँहरूले बोक्न आउनु, केही भारी उहाँहरूलाई पनि दिनुहोस् होइन, नत्र सिंहदरबारको मात्रै ढाड भाँचिन्छ। अब सबै भारी सिंहदरबारले मात्र बोक्न सक्ने अवस्था छैन। अनुदानका भारीहरू अर्थात् सपोर्टका भारीहरू संरचना त्यो किसिमले बनेको छ। अर्को पार्टमा के छ भने ब्याङ्किङ सेक्टरमा कुरा गर्ने भने राम्रै छ, 753 ठाउँमा ब्याङ्क पुगेको छ। हिजो ब्याङ्क आउनलाई हामीले 2 दिन हिँडेर ब्याङ्कको ठाउँ पुग्नु पर्थ्यो, अलिकति पैसा जम्मा भएको पनि राख्न पाइयो, थोरै भयो भने लिन पाएको छ, सस्तो महँगो ब्याजदर होला, फर्मल सेक्टर त हो। हिजो साहुको ऋणबाट 3 महिना लिएका अप्ठ्याराहरू पनि त हामीले भोगेका छौँ भने 753मा ब्याङ्क पुगेको छ, किसानहरूलाई एक खालले सहुलियत हो त्यो। पूर्वाधारहरूमा हामीले राम्रो गरेका छौँ, बाटोघाटो हिजो दुध कहाँ बेच्ने भन्ने समस्या हुन्थ्यो होइन, मैले नै एक दिन लाएर घिउ बेचेको मान्छे हो होइन, अहिले त घरबाटै घिउ जान्थ्यो, घिउ भयो घिउ छैन र समस्या पऱ्यो होइन। भने यसले गर्दाखेरि हामीले राम्रो गरेका कुराहरू छन् र यी राम्रो गरेका कुराहरूलाई सबै मिलेर अगाडि बढाउँ। र हाम्रो प्रयास के हो भने हरेक स्थानीय तहमा एउटा सानो भए पनि दुधको चिलिङ सेन्टर मिनिमम हुनुपर्छ, त्यो प्रोभिन्सियल र नेसनल ग्रिडसँग जोडिनुपर्छ र एउटै ठुलो ग्रिड भयो भने त्यो रिस्की पनि हुन्छ। प्रादेशिक दुधका ग्रिडहरू बन्नुपर्छ र मिल्क प्रोडक्सन डिस्ट्रिब्युसन सिस्टम प्रादेशिक लेभलमा पनि अलिकति भयो भने लेस रिस्की हुन्छ र मोर इफिसियन्ट हुन्छ। एउटा सप्लाई चेनमा समस्या आयो भने अर्को व्यवस्थित हुनसक्छ। त्यसले गर्दा प्रोभिन्सियल पार्टमा हामी त्यसरी जान खोज्या हो। भेटनेरी सर्भिसको पार्टमा अहिले सङ्घीय मन्त्रालयले 250वटा स्थानीय तहमा भेटनेरी डक्टरको लागि सशर्त पैसा दिएको छ। त्यो लाइभस्टकका लागि क्वालिटी सर्भिस दियोस् भनेर हो। 450 भन्दा बढी कृषि अधिकृतको लागि हामी सशर्त पैसा तलब पठाएका छौँ स्थानीय तहमा। त्यो किसानहरूलाई घाँसपात फलफुल तरकारीलाई सुविधाको लागि हो। 1800 भन्दा बढी जेटीहरूको आधीभन्दा अलिक थोरै तलब हामी दिइरहेका छौँ। त्यो त्यसलाई परिचालन गर्ने मेकानिजम चाहिँ अब तल छ। मैले तलको इन्गेजमेन्ट त्यही भएर जो जहाँ छौँ त्यहाँको त्यसलाई मेसिनलाई परिचालन गर्यो भने हाम्रो कहिलेकाहीँ माउन्टेन बाइकमा सानो चक्काले ठुलो चक्का घुमाउँछ नि, अब साना चक्काहरू घुम्यो भने अनि यो ठुलो चक्का चाहिँ सर्रै घुम्छ। ठुलो चक्काले सानो चक्कालाई घुमाउन थाल्न चाहिँ गाह्रो भएको छ अहिले। भएको यतै हो, माउन्टेन बाइकको ठुलो चक्काले सानो चक्का घुमाउँदाखेरि गाह्रो परेको हो। तर हाम्रो सिद्धान्त के हो भने सानो चक्काले ठुलो चक्का घुमाओस् भन्ने हो नि त। अनि उकालोमा ओह्रालोमा अप्ठ्यारोमा जस्तोमा पनि माउन्टेन बाइक कुद्छ नि त होइन। तर अहिले हामी प्रयास के गरिरहेको छौँ भने ठुलो चक्काले सानो चक्का घुमाउने प्रयासमा अलिकति अप्ठ्यारो भएको हो। त्यसैले सरकारको तर्फ ब्याज अनुदानको पार्टमा अहिले प्रदेशहरूले धेरै राम्रो प्याकेजहरू पनि ल्याएका छन्, यहाँहरूले राख्न सक्नु भएन। जस्तो कोशीले सबै अनुदानहरू ब्याज अनुदानमा जान्छु भनिसक्यो, उसले पटकै अनुदानहरूलाई यसपालि बजेटबाटै खारिज गरेको छ। कर्णालीले ब्याङ्क थ्रु मात्र 1 करोडसम्मको आफैले दिइरहेको छ, जुन हाम्रो राष्ट्र ब्याङ्कको गाइडलाइनभन्दा बाहिर छ। त्यो सहकारीबाट दिएको ब्याजमा उसमा लोनमा पनि ब्याज अनुदान दिएको छ। सुदूरपश्चिमले केही प्याकेजहरू लिएको छ। ती राम्रा कुराहरूलाई पनि क्याप्चर गर्दै जाउँ, त्यसको बेनिफिट लिँदै जाउँ। किसानहरूलाई यहाँ यहाँनिर स्पेस छ है, व्यवसायहरूलाई यहाँ यहाँनिर स्पेस छ है भन्दै जाउँ होइन। छैन भन्यो भने त बर्बादै छ नि त। अघि हेऱ्यो भने त सबै हेर्दा त मलाई त अब यो त ठुलो भारी पो रहेछ हो, गाह्रो पनि लाग्यो होइन, सबै समस्या छ। 200 जति भयो होला नि त्यहाँ लिस्ट हेर्दाखेरि त। त्यसमा आधा जति हामीले फिल्टर गर्ने त्यहाँ अवसरहरू छन्, त्यहाँ स्थानीय तहले गर्न सक्ने शैलीले गर्ने कामहरू छन्, त्यहाँ तपाईँ प्रदेशले गर्ने कामहरू छन्। अब दोस्रो कुरा इन्डस्ट्री र उद्योगलाई किसानलाई जोड्ने प्रयासमा हामी छौँ। जस्तो एफएमडी फ्री जोनहरू घोषणा गर्ने यसैबाट हामी काम गरिरहेछौँ। त्यसले तपाईँहरूको एक्सपोर्टलाई सहजता गर्छ। दुधको उच्च गुणस्तरको दुध उत्पादन गर्नलाई तपाईँले कुन क्षेत्रमा जाने हो, त्यहाँ कुन घाँस लानुपर्छ, किसानलाई कुन तालिम दिनुपर्छ, कस्तो किसिमको चिलिङ सेन्टर बनाउनुपर्छ, तपाईँ इन्डस्ट्रीले देखाइदिनुहोस्, हामी सरकारले त्यहाँ सपोर्ट गर्छौँ भनिरहेको छौँ।
इन्डस्ट्री अघि अघि जानु पर्यो, पछि पछि हाम्रा प्रोग्रामहरू पनि लग्यो भने हामी जोडिएर जान्छौँ। त्यो हाम्रो नीतिगत रूपमा कार्यक्रम रूपमा आएका छौँ। तर त्यो तपाईँहरूले सँगै बसेर घोषणा गर्नु पर्यो कि यो क्षेत्रमा हाम्रो एकदम मोजिला चिज उत्पादन गर्नका लागि दुध उत्पादन गर्ने क्षेत्र यो हो भनेर भनिदिनुहोस्। त्यो उत्पादनलाई के के गर्नुपर्छ भन्ने कुरामा हामीले सहयोग गर्छौँ। तर त्यो आगामी बजेटभन्दा पहिला भन्नुपर्छ। त्यो तपाईँले स्थानीय तह र त्यहाँको वडासँग कोसँग सम्झौता गर्ने हो त्यहाँ सम्झौता गर्नुपर्छ, अर्थात् त्यहाँको सहकारीसँग कोसँग गर्ने हो। र अलिकति सहकारीको क्वालिटी इम्प्रुभ गरौँ। हामीले सहकारी सबभन्दा राम्रो आन्दोलन हो दुनियाँमा, जति पनि समृद्धि हासिल गरे डेरी सेक्टरमा त त्यसैबाट भएका हुन्। तर हाम्रो सहकारीको आन्दोलन अहिले बडा धरापमा परेको छ। तर किसान सहकारीको अहिले पनि राम्रो छ है, डेरी सहकारीको अझै राम्रो छ भने यसमा अझै स्ट्रेन्थ बढाउँ, यसको क्वालिटी इम्प्रुभ गरौँ। किसानका डेरी सहकारीहरूलाई काहीँ खिया लाग्न नदिउँ, अर्को हुरी बतासले तिनलाई नछोओस्। अहिलेको खराब हावा चलेको छ नि, त्यो हावाले हाम्रा डेरीका कोअपरेटिभलाई नछोउन्, यसमा हामी सचेत हुनुपर्छ। त्यो डेरी कोअपरेटिभहरू र इन्डस्ट्री जोडिनुपर्छ। अहिले कता कता डेरी इन्डस्ट्री र सहकारीको बिचमा म फ्रिक्सन हो कि जस्तो पनि पाउँछु। त्यो हुनै हुनु हुँदैन। त्यो भएको दिन हामी दुइटैको यात्रा बन्द हुन्छ। व्यापार र व्यवसाय विश्वासमा चलेको कुरा हो। न्यु रोडको एउटा व्यापारीले दार्चुलाको एउटा व्यापारीलाई 2 करोडको सामान एउटा फोनको आधारमा पठाइदिन्छ। पैसा आउने हो कि नआउने हो थाहा पनि छैन, हिजोको रिलेसन राम्रै थियो पठा। अहिले तपाईँहरूले पनि त्यही गर्नुभएको छ, किसानहरूले 6 महिनादेखि दुध दिएका छन् नि भने त्यो ट्रस्टलाई मेन्टेन गरौँ। वान्स ट्रस्ट गन गन, त्यसलाई रिभाइभ गर्न धेरै समय लाग्छ। तपाईँ हाम्रो व्यक्तिगत सम्बन्धमा पनि हो, कसैको ट्रस्ट लुज हुनु भनेको व्यक्तिगत सम्बन्धमा पनि उत्तिकै गाह्रो छ, तर अझै व्यावसायिक सम्बन्धमा त जुन दिन तपाईँहरूको आपसी सम्बन्धमा विश्वासको खाडल पर्छ, व्यवसाय चाहिँ चौपट हुन्छ। त्यसैले किसान सहकारी र व्यवसायी बिचको ट्रस्ट जुन छ, विश्वासको वातावरण छ, यसलाई नखल्बिन दिउँ भन्ने हो मेरो। कठिनाइ छन् होइन, गाह्रो छ, तथापि हामीले त्यो विश्वासलाई जोगाउनुपर्छ। भोलि हामी त्यही विश्वासको आधारमा व्यवसाय गर्ने हो। यो कुराले चाहिँ दुईटै थरीबाट हामीले मेन्टेन गर्नुपर्छ भन्ने लाग्छ। अब यसरी सरकारको तर्फबाट हामी प्रयासरत छौँ, ल्याबको गुणस्तरका कुराहरूदेखि लिएर तपाईँहरूको इन्डस्ट्रीलाई सपोर्ट गर्ने कुराहरूमा र प्याकेजिङ गरौँ र अलिकति बाँडौँ। मैले भने तल्लो तहबाट कुन गर्ने हो, प्रदेश सरकारले कुन गर्ने हो, जो जहाँ हुनुहुन्छ, र सिंहदरबारमा हामी बसेकाहरूले हामीले कहाँनिर काम गर्ने हो, त्यसलाई टुक्र्याउन सक्यौँ भने अलिकति भारी पनि लाइट हुन्छ र यो सहिलाई ह्यान्डल पनि हुन्छ। मैले पनि 2 वर्षदेखि म चिलिङ सेन्टरको विद्युतको पैसा ह्यान्डल गर्नुपर्छ भनेर लागिरहेको हो, तर सबै चिलिङ सेन्टरको यहाँबाट अनुगमन गर्न सकिँदैन, रिपोर्ट बनाउन सकिँदैन। अनुगमन नगरी रिपोर्ट बनाउँदाखेरि बेरुजो आउँछ। प्रदेशहरूलाई मैले करिब करिब 4वटा पत्र लेखेको छु कि यो तपाईँहरूले हेरिदिनुहोस् अब भने। यसले गर्दा अलिकति इन्गेजमेन्ट तल पनि बढायौँ भने हाम्रा जुन अवसर मैले भने गर्नै पर्ने कुराहरू त्यो छन्। दोस्रो कुरा, धेरै सब्सिडी छ कि अरू कन्ट्रीमा भन्ने हो, त्यो पनि होइन। उनीहरूको स्केल अफ इकोनोमी ठुलो छ र लो मार्जिनमा काम गरेका छन्। कहिलेकाहीँ म इन्डियासँग कम्पेयर गर्छु, तपाईँहरूले भनेको कुरा इन्डियामा धेरै अनुदान छ यहाँ कम छ कि भन्ने कुरामा त्यति होइन। इन्डियाको किसानले 3 रुपियाँ किलो आलु बेच्छ कुनै बेला खेतमा, सबै अनुदान दिए पनि किसानले पाएको त 3 रुपियाँ हो नि। सम्पूर्ण अनुदान दिए, पानी बत्ती मल जे अनुदान दिए पनि किसानलाई नगद गएको त 3 रुपियाँ हो नि त। हाम्रो किसानहरूको केसमा त त्योभन्दा अलिकति बेटर पाएको हुन्छ, हाम्रो महँगो भए पनि भने। त्यसैले अलिकति कहिलेकाहीँ लो मार्जिनमा पनि काम गर्नुपर्छ भन्ने हो, किनकि व्यवसाय त टिकाउनु पऱ्यो नि त। यदि लो मार्जिनमा काम नगर्ने हो भने किसानहरूले पनि अर्थात् व्यवसायीले पनि उतार चढावको बेला त थेग्न सकिँदैन होइन। त्यसैले मैले भनेको थिएँ, हिउँदमा जरा टिक्यो भने मात्रै वैशाखमा पालो आउने हो नि त। एउटा हिउँदमा जरा गइहाल्यो भने त त्यसमा वैशाखमा पालो आउँदैन भने गाह्रो साँगुरो मिलेर झेल्ने हो। यो कुरालाई जोगाउँ। अहिले डेरी इन्डस्ट्रीमा अलिकति चुनौतीहरू छन्, तर हामी सँगै बसेर यसलाई समाधान गर्न सक्छौँ र डेरी इन्डस्ट्रीमा दुधको भविष्यमा त्यहाँ बत्ती बल्छ, डेरी इन्डस्ट्रीको भविष्यमा पनि बत्ती बल्छ। त्यो त्यहाँ क्वेसन आयो, त्यहाँ चाहिँ एकदमै त्यो बलेको बल्ब राखौँ होइन, यो राम्रो छ, राम्रो हुन्छ नै। र मन्त्रालयको तर्फबाट हामीले निरन्तर प्रयासरत छौँ।
यहाँहरूले जुन मेहनतका साथ यो इस्युहरू ल्याउनु भएको छ, यसलाई फेरि पनि हामी सँगै बसेर, मैले अघि भने नि, हामी कति चाँडो गर्न सक्छौँ, कति अलिक टाढा जान सक्छ र कति अर्को वर्ष गर्न सक्छौँ, त्यसलाई छुट्याउँला। र आगामी दिनमा मलाई लाग्छ दुध सेक्टरले राम्रो गति लिनेछ। अझै धेरै स्कोप छ हाम्रो। कर्णाली हेर्नुभयो भने दुध उत्पादनमा धेरै काम गर्नुपर्नेछ, सुदूरपश्चिममा धेरै काम गर्नुपर्नेछ, पहाडी क्षेत्रमा अझै धेरै काम गर्नुपर्नेछ। यसले हामीलाई अवसर दिएको छ। यसलाई क्याच गर्नेमा, यसलाई उपयोग गर्नेमा सरकारले प्रयासरत छ र यसमा अगाडि अगाडि तपाईँहरू हुनुहुन्छ, हामी सँगसँगै सरकारका यात्रीहरू छौँ। यति भन्दै पुनः निम्ता गर्ने गरेकोमा म धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हामी सरकारवालाहरू धेरै छौँ यहाँ र श्रीमान सचिवज्यू गए पनि हाम्रो माझ राष्ट्रिय दुध विकास बोर्ड, पशु सेवा विभाग लगायत धेरै निकायहरू हामीसँगै हुनुहुन्छ र निजी सेक्टरको सिङ्गो छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घ नै हामीसँग छ। त्यस अर्थमा पनि हामीले यी कुराहरूलाई कन्टिन्यू गर्नेछौँ। र अब मैले अलि धेरै केही कुराहरू छन् भने साथीहरूलाई लेखेर दिनको लागि अनुरोध गरेँ मैले। र एउटा विश्व स्कुल दुध दिवस पनि हो, यो सन्दर्भमा धेरै सरकारवालाहरू यहाँ आउनु भएको छ, यहाँहरूले हामीलाई शुभकामना पनि दिनुपर्छ। र मैले 3 मिनटमा भने र अलि लामो कुराहरू छ भने यहाँहरूले चाहिँ हामीलाई पछि लेखेर दिनुहोला र त्यो कुरा हामी पछि समावेश गर्नेछौँ। र अब आज यो ग्रुप डिस्कसन चाहिँ अलि लामो हुने भयो, यसलाई नगरेर हामीले के गर्ने कुरा भयो भने सभापतिज्यूले हामीलाई के सुझाव दिनुभयो भने 3 जनाको एउटा कमिटी बनाउनुहोस् अनि त्यसपछि कोही भोलिन्टरी चाहिँ म सहयोग गर्छु भन्ने कोही हुनुहुन्छ भने उहाँलाई पनि इन्भल्भ गराएर बनाऊ र अनि त्यो रिपोर्ट हामी बुझाउँला भन्नुभयो। यसको लागि हामीले एउटा एइसीबाट एकजना राख्ने कुरा भयो, एनडिडिबीबाट एकजना र एनडिएबाट एकजना, अरू भोलिन्टरी चाहिँ कोही हुनुहुन्छ भने यहाँले म बस्न सक्छु भन्न सक्नुहुन्छ। साथीहरूले त्यो नाम हामीलाई दिनुहोला, अहिले भन्न पनि परेन र हामी त्यहाँ राख्न सक्छौँ। र एउटा एउटा साझा डकुमेन्ट बनाउने हो यो। हामी एनडिएले आयोजना गरेर चाहिँ सहकार्य हाम्रो एइसीले गरे तापनि यो कार्यक्रम साझा कार्यक्रम हो, यो डकुमेन्ट साझा हुन्छ, हामी सबैलाई उपलब्ध गराउँछ र हामी सबैको साझा समस्या हो र हामी सबैजना साझा तरिकाले लाग्नेछौँ। र मैले यति भन्दै अब 3-3 मिनट आफ्नो भनाइ राख्नु हुनुको लागि मैले अनुरोध गरेँ। र हाम्रो राजकुमारजीले चाहिँ अब सभापतिज्यूले बोलिसक्नुभयो, अन्तिममा म फेरि बोल्ने छैन र धन्यवाद सहित सभा विसर्जन चाहिँ हाम्रो एइसीको उपसभापति राजकुमार कार्कीज्यूले गर्ने जानकारी सहित उहाँ जाँदै हुनुहुन्छ भन्नुहुन्छ, त्यही कारणले उहाँले गर्नुहुनेछ र आधा घन्टाभन्दा बढी हुँदैन अनि हामी डिनर गरेर यहाँबाट जानेछौँ। धन्यवाद। मैले कार्यक्रम कन्टिन्यू गर्नुको लागि हाम्रो उपाध्यक्षलाई अनुरोध गरेँ र मात्र 3 मिनट, त्यसो नत्र घन्टी बजाउनु होला।
यो प्रेजेन्टेसन हेरिसकेपछि चाहिँ यसलाई चाहिँ सर्टिङ मात्रै गऱ्यो भने पनि पुग्छ कि समस्या चाहिँ धेरै आइसकेका छन् जस्तो लाग्यो। त्यसो कारणले यहाँ भएका साथीहरूले त्यसलाई फिडब्याक दिन सक्ने साथीहरूलाई 4-5 जनाको एउटा ग्रुप बनाएर यसको यो रिपोर्टलाई कुन कुन बुँदाहरू चाहिँ तत्काल गर्नुपर्ने अथवा मन्त्रालयले गरिदिनुपर्ने, कुन कुन बुँदा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले गरिदिनुपर्ने र कुन कुन चाहिँ हामी आफैले गर्ने र कुन तत्काल गर्नुपर्ने र कुन चाहिँ बिस्तारै गर्नुपर्ने, कुन चाहिँ पोलिसीमा हाल्नुपर्ने, त्यसलाई चाहिँ त्यसरी सर्टिङ तपाईँहरूले गरिदिनु भयो भने लबिङ गर्न जाने र काम गर्ने ठाउँमा छिटो हुन्छ। हामीले अहिले जति प्रेजेन्टेसन गरेका छौँ, अघि हामीले सुरुमा अध्यक्षले पनि के भन्नुभएको थियो भने यो चाहिँ सबै रिपोर्ट तयार गरेर हामी उद्योग वाणिज्य महासङ्घ मार्फत सरकारमा पुर्याउँछौँ भनेर भनेका थियौँ। अब यो सबै लगिदिएपछि सरकारका मान्छे पनि अलमल हुने हुन्छ त्यहाँनिर चाहिँ, होइन? र यो चाहिँ काम गरिदिनु भनेर जस्तो अहिले सबभन्दा धेरै समस्याको रूपमा के देखियो भने हामीसँग एसएनएफ र घिउको बटरको स्टक छ, त्यो स्टक क्लियरेन्स कसरी गर्ने हो र केही तत्काल पोलिसीगत परिवर्तनहरू गरिदिनु पर्ने कुराहरू अर्निकोजीको प्रेजेन्टेसनमा नि आएको छ, त्यो डेरी डेभलपमेन्ट बोर्डको प्रेजेन्टेसनमा नि आएको छ। ती तत्काल नीतिगत रूपमा गरिदिनु पर्ने कुराहरू के के हुन्, यो चाहिँ काम तत्काल गरिदिनु पर्यो। जुन कुरा क्याबिनेटमा पनि जानु पर्दैन, सचिव स्तरबाट मन्त्री स्तरबाट गर्न सकिने कुराहरूलाई हामीले लिएर गयौँ भने हाम्रो अलि बाटो छिटो हुनसक्छ र हामी केही तुरुन्तै उपलब्धिहरू पाउन सक्ने हुन्छ। त्यसको ठाउँमा हामी काम गऱ्यौँ भने लङ टर्ममा नीति परिवर्तनका लागि जाने कुराहरू चाहिँ सरकारले ल्याउने अब आउने नीतिहरू अथवा हाम्रा लागि बन्ने नीतिहरूमा चाहिँ यो यो कुरा परिवर्तन गर्नुपर्छ भन्ने कुरा लेखेर हामीले दियौँ भने लबिङ गर्ने बेलामा पनि हामीलाई पनि सजिलो, मन्त्रालयले कार्यान्वयन गर्ने बेलामा पनि सजिलो चाहिँ हुन्छ। मेरो विचारमा मैले चाहिँ साथीहरूसँग त्यसै गरी नै अहिले मेरो आफ्नो विचार राखेँ। र म अलिकति डेरी डेभलपमेन्ट बोर्डको प्रेजेन्टेसनको सम्बन्धमा चाहिँ मैले के अनुरोध गर्न चाहेँ भने धेरै कुरा राखिदिनु भएको छ, त्यो एउटा सरकारी निकाय हो, राखिदिनु भएको छ। त्यो हामीले गर्ने कि सरकारले गर्ने कि डेरी डेभलपमेन्ट बोर्डले लबिङ गर्ने हो अथवा त्यसको लागि बजेटको व्यवस्थापन गर्ने हो। टेक्निकल कुराहरू जुन हामीले डेरीहरूले गर्नुपर्ने कुराहरू चाहिँ यो चाहिँ क्वालिटीको लागि गर्नुपर्ने कुराहरू यो काम गर्न बाँकी छ भनेर भन्नुभएको छ। म अनुरोध गर्न चाहन्छु डेरी डेभलपमेन्ट बोर्डलाई, हामी सँगै बसौँ, उद्योग वाणिज्य महासङ्घ डेरी डेभलपमेन्ट बोर्डसँगै बसौँ। बजेट छैन भने सरकार कहाँ लबिङ गरौँ, यो काम गर्न हामीलाई यति बजेट पुग्दैन भनेर, र हामीले हाम्रो ठाउँबाट गर्न सकिने काम छ भने सङ्घहरू र उद्योग वाणिज्य महासङ्घ मिलेर गर्न सकिने काम र डेरी डेभलपमेन्ट बोर्ड मिलेर गर्न सकिने काम छ भने हाम्रो ठाउँमा भएको कामहरू हामी गरौँ। र यसलाई चाहिँ यो प्रोग्राम चाहिँ हामी आज सुरु गऱ्यौँ, यसलाई इन्डिङ होइन। अब यसपछि डेरी उद्योग सङ्घले गर्न सक्छ, फेरि यही डेरी एसोसिएसनले फेरि गर्न सक्छ र यसलाई हामी नियमित रूपमा यसमा फलोअपको रूपमा हामी अगाडि बढेर यो काम गर्ने गरी जाउँ। अब मलाई सचिवज्यूलाई यहाँ केही कुरा भन्न, माग राख्न हामी सँगसँगै जस्तो हुन्छौँ हरेक प्रोग्राममा, अप्ठ्यारो भइसक्यो क्या। कृषि मन्त्रालयलाई दिएको टोटल बजेटमा हामीले हेर्दाखेरि 80% चाहिँ मल किन्नेमै जाँदो रहेछ, 15-20% कर्मचारीको तलब जान्छ होला। अनि हामीलाई यो चाहिँ काम गरिदिनुहोस् भनेर लिएर जाने ठाउँमा छुट्टा बजेट बनाउने बेलामा हामीले पहल गऱ्यो भने हुन्छ। अब अहिले हामीले गरिरहेको अनुरोध चाहिँ के भयो भने सचिवज्यू, यो मल चाहिँ अर्थ मन्त्रालयमै छोडिदिनु पऱ्यो, मलको पैसा कृषि मन्त्रालयले ल्याउनु भएन। त्यसो गर्दा हाम्रो बजेट ठुलो देखिने अनि काम गर्ने ठाउँमा के पनि नहुने, त्यो कुरा चाहिँ समस्या देखियो। अबको हाम्रो बजेट प्रस्ताव गर्दा मलको बजेट अर्थ मन्त्रालयलाई अथवा प्रधानमन्त्री कार्यालयलाई छोडिदिएर अरू बजेटहरू मात्रै हामीले लिएर आयो भने कृषिमा केही काम गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ। र अब अघि के साथीहरूले पनि राख्नुभयो र मलाई अस्ति हाम्रो प्रहलादजीले एउटा, म डेरीको नाम चाहिँ भन्दिनँ, एउटा डेरीले चिठी लेखेर पठाएको थियो के भने ब्याज अनुदानमा ऋण लिएको पुरा पैसामा तमसु गर्नलाई आइज भनेर ब्याङ्कले चिठी लेखेको। त्यो चिठीसहित चाहिँ उहाँले आवश्यक पहल गरिदिनु भनेर एफएनसिसिआईमा चाहिँ पठाउनु भएको थियो। र अब भन्ने हामीले एउटा ठाउँको कुरा छ, गर्ने काम तल बिस्तारो अप्ठ्यारो हुँदै आएछ सचिवज्यू। यो ब्याज अनुदानको काम चाहिँ ब्याङ्कहरूले नदिन थालेका छन्। अस्ति युएसआइडीको एउटा प्रोग्राम थियो, त्यहाँ राष्ट्र ब्याङ्कको पनि प्रतिनिधि हुनुहुन्थ्यो। मैले त्यहाँ पनि क्वेसन चाहिँ उहाँसँग राखेको थिएँ राष्ट्र ब्याङ्कको लागि। माथि चाहिँ टालटोले कुरा गरेर ओर्लनु भयो, तल आएर ठुक्कसँगले मसँग कानमा छुच्चो के भनेर जानुभयो भने अब तपाईँले भनेको सही कुरा हो भन्नु। अब गर्छ कसले यो काम, होइन? राष्ट्र ब्याङ्कले पनि यसको नियन्त्रण गर्न सकेका छैन अथवा अनुदान दिनुपर्ने ठाउँबाट अनुदानको पैसा नपुगेको त्यस्तै होला। अब अहिले यो चिस्यान केन्द्रको त्यतिकै समस्या छ, बत्तीको पैसा चाहिँ कोल्ड स्टोरको डेरी र जुन कोल्ड स्टोरहरूलाई दिने चिस्यान केन्द्रको पैसाहरू चाहिँ गत वर्ष कृषि मन्त्रालयले कति पैसा छ टोटलमा रेकर्ड लिएर आऊ भनेर हामीलाई जिम्मेवारी दियो एइसीलाई। हामी 58 करोड चान्चुन पैसा दिनुपर्ने पैसाको हिसाब हामी त्यहाँ लिएर गयौँ र यो पैसा चाहिँ अब यसपटक चाहिँ माग्या छ भनेर सुने। मैले कसैले भन्दा त्यो पैसा चाहिँ 40 करोड आछ, कसैले भन्दा 10-12 करोड आछ भन्ने भएको छ त्यो बजेटले। अब यो वर्ष फेरि त्यत्तिकै रेसियोमा थपियो होला। र कृषिको बजेटको सरकारले बनाउने कृषिको बजेटभित्रै बसेर कृषि मन्त्रालयमा बस्नेहरूलाई पनि अप्ठ्यारो भइसक्यो, हामी पनि कृषिको लागि यो काम गरिदिनु पर्यो भनेर माग गर्ने र कृषि विकासका लागि अब नजिकै इन्डियासँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा अत्यन्तै गाह्रो स्थिति चाहिँ छ। यो भित्र पनि हामीले केही न केही काम गरेर जानुपर्छ। साथीहरू, हामीले बनाएको यो डेरी सेक्टरको अहिलेको प्रेजेन्टेसनलाई हेरेर तपाईँहरूले मैले अघि भने जस्तो तिनवटा प्याटर्नमा बनाएर तपाईँहरू दिइदिनुहोस्। र अब सचिवज्यूसँग लामै, हामी मन्त्रीज्यूसँग सचिवज्यूसँग लामै बस्नुपर्छ भने बस्छौँ। मन्त्रालयको ठाउँबाट गर्न सकिने कुराहरू र त्योभन्दा माथिल्लो तहमा जानुपर्ने भए पनि उद्योग वाणिज्य महासङ्घको हाई लेभलको टिमलाई प्रयोग गरेर हामी तपाईँहरूका समस्याको सम्बन्धमा सधैँ सँगसँगै रहने प्रतिबद्धताका साथ यो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर श्रीमान सचिव यहाँ उपस्थित हुनुभएको छ। म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र डेरी एसोसिएसनका अध्यक्षज्यू लगायत डेरी उद्योगका निवर्तमान अध्यक्ष पनि यहाँ आउनु भएको छ। उहाँहरूले जुन यो प्रयास गर्नुभएको छ, यो कार्यक्रम गर्ने प्रयास गर्नुभएको छ र हामीले एइसीले यो प्रोग्राममा सँगसँगै रहने जुन अवसर प्राप्त गरेछौँ, यसको लागि सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
हामी उत्पादक, उद्योग, सबै निकायहरू हामी एक आपसमा नङ र मासुकासँग सम्बन्ध रहने एउटा निकाय हो। हेर्नुहोस्, कहिले हाम्रा बिचमा छलफल पनि होला, कहिले हाम्रा बिचमा चाहिँ अब केही तिता मिठा कुराहरू पनि हुन सक्छन्। त कसका लागि गरे हो भन्दा तपाईँ हाम्रो आफ्नै लागि गरे हो, कसैको लागि गरे होइन। त्यस कारणले पनि अब मैले कार्यक्रमहरू गर्दा भन्दा यताउता गर्दा कसरी कसैलाई के हुनसक्छ, काहीँ कसैलाई ए यसो होला सोच्छ, त कसैलाई केही भनेको होइन। फेरि मैले दोहोऱ्याएँ, तपाईँ हाम्रो बिचको सम्बन्ध बलियो होस् र यो व्यवसायलाई दिगो रूपमा जान सकियोस्। यो व्यवसाय उत्पादकले गरेन भने उद्योग पनि काम छैन, उद्योग भएन भने उत्पादकको पनि काम छैन। त्यस कारणले यो विषयलाई हामीले जसरी भए पनि हामी दुईटा निकायहरू मिलेर हामीले यो व्यवसायलाई परनिर्भर नहुने गरी, कमसेकम हामी आफ्नै आन्तरिक रूपमा आत्मनिर्भर हुने गरी हामीले यो व्यवसायलाई टिकाउनुपर्छ। अहिले सचिवजीले भनेर गइसक्नु भएको छ। किन भन्दाखेरिमा हामी धेरै पुराना व्यवसाय उत्पादक पनि छैनौँ। उत्पादन पुराना भए पनि हामी निर्वाहमुखी थियौँ, व्यावसायिकमा आछौँ। उद्योगीहरू पनि धेरै लामो उद्योगीहरू कमै हुनुहोला, हामी नयाँ नयाँ उद्योगीहरू छौँ, पुँजी हामीसँग सानै छ। त्यस कारणले पनि यसलाई कमसेकम यो उद्योगले किसानका मर्कालाई पनि बुझेर कमसेकम यो व्यवसायलाई अगाडि बढाउन सकियो भने भुइँबाट झार उम्रियो भने पक्कै फल्छ, फल फल्छ र त्यो फल चाहिँ हामीले पक्कै पनि सबैले उपभोग गर्न पाउँछौँ। त्यसको फाइदा राज्यलाई हुन्छ र हामी सबैलाई हुन्छ भन्ने कुराहरू सिडिक्यामको तर्फबाट।